अहिले चाहिँ बाजुराको बाम्काबाट अब मालिका बजारतिर गइरहेको छु। सो अबको यात्रा हाम्रो खप्तडको हुनेछ। अनि खप्तड जानको लागि हामी अहिले बलेरोमा अब मालिका बजार हुँदै त्यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ रुटबाट यात्रा सुरु हुनेछ। सो अहिले बाजुरातिरको बाटोहरू चाहिँ लगातार पानी परेको हुनाले धेरै ठाउँमा पहिरो गएर गाडीहरू चाहिँ चल्न समस्या भइरहेछ। सो अब हेरौँ। मालिका बजार, बाम्काबाट मालिका बजार आउँदाखेरि चाहिँ बिच बाटोमा पहिरो गएर हाम्रो गाडी त्यहीँदेखि फर्क्यो। अब हामी हिँडेर मालिका बजार जाँदैछौँ। त्यसपछि मालिका बजारबाट हामीसँग एकजना भाइ हुनेछ, अनि त्यो भाइलाई लिएर हामी खप्तड यात्रामा निस्किनेछौँ। कोभिड बिस्तारै होइन, यो पहिरो गएको ठाउँ चाहिँ अलिकति डेन्जर छ यहाँको सिचुएसन, झर्न सक्छ फेरि। हेलो एभ्रिवान, अहिले चाहिँ कोभिड र म अनि मसँग एकजना भाइ छ, दिपक भाइ, खप्तड नेसनल पार्क छिर्नुभन्दा अगाडिको गाउँ, लास्ट गाउँको भाइ हो। उसलाई चाहिँ मैले मेरो एउटा ब्याग लिनको लागि बोलाएँ यहाँ। अनि अहिले चाहिँ मालिका बजारबाट हाम्रो चाहिँ यात्रा सुरु भएको छ। अब बाटो चाहिँ एकदमै लामो पर्ने भयो, किनभने यो बाटो चाहिँ उसको यो भाइको गाउँसम्म लास्टसम्म गाडी जाने बाटो थियो। बर्खाले बाटो बन्द भएपछि अहिले हिँडेर जानुपर्ने भयो। नभए गाडी गएको भए चाहिँ हामी 4-5 घन्टामा खप्तड पुगिन्थ्यो अरे। तर गाडी नजाने हुनाले अब हाम्रो बाटो 2 दिनको हुनेछ। आज 8 घन्टा 9 घन्टाको यात्रा, अनि भोलि बिहान फेरि 5-6 घन्टाको यात्रा भनेपछि 2 दिनमा म खप्तड पुग्नेछु। पानी लगातार परिरहेछ, अब पानी पनि रहेन भने फेरि गाह्रो छ। म खप्तड पुगेर पनि खासै केही भ्यू हेर्न र खिच्न पाउने वाला छैन। सो let's चाहिँ हेरौँ, वेदर राम्रो होस्। के लिएर हिँडेको यो? कोभिड आइज, ओइ आइज, यहाँ भनेको, यहाँ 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 आइज। यो भाइसँग हेन्सेक गर, यहाँ यहाँ। के छ हल्का ठिक छ? त्यो हेन्सेक गर नि त एकपल्ट। कहाँ घर तिमीहरूको? हँ?
पकाडीमा।
यहाँबाट खप्तड पुग्न कति टाइम लाग्छ? हँ?
अब लाग्ला ठिकै घन्टा लाग्ला, ठिकै ठिकै घन्टा लाग्ला।
कति? कति? ठिक्क घन्टा?
ठिकै न टाढै छ।
नजिकै हो? तिम्रो नाम के हो?
कर सरी कल्लु।
तिम्रो? कल्लु? ओ I love you Kallu. अनि तिम्रो? बेसमारी भन।
धिरिन्द।
भिरिङ्ग?
धिरिन्द, धिरिन्द।
धीरेन्द्र? तिम्रो फेरि नाम भन त।
कल्लु।
अलि बेसमारी भन।
कल्लु।
तिम्रो साँच्चैको नाम कल्लु हो?
त्यो कुकुरको त्यो यो
तिमी र मेरो कुकुर फ्रेन्ड बन्ने हो? हँ? ल बाई बाई है सबैलाई। बाई बाई गरेको। बाबु यो ठाउँलाई चाहिँ के भन्छ? यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई बदडो।
हँ?
यो ठाउँलाई बदडो।
बद्रो?
बदडा, बदडा।
बदडा। बदडामा चाहिँ मैले हाम्रो कल्लु भाइ अनि उसको नाम धीरेन्द्र अनि तिम्रो के अरे?
कर सार्की।
हँ?
कर सार्की।
कर।
कर सार्की।
कर। कर भाइलाई भेटेको थिएँ, एकदम रमाइलो रहेछ। रमाइलो मध्ये हाम्रो कल्लु भाइ चाहिँ एकदमै रिल्याक्स चिल पाराको। कोभिड चाहिँ पुरा फाइट खेल्दैछ। अब यहाँ हामी चाहिँ कति टाइम लाग्छ भन्दा भाइले चाहिँ ठिक्कै टाइममा पुग्छ भनेको छ। ठिक्क भनेको कति हो?
ठिक्कै।
ठिक्क? ल ठिक्कमा पुग्छ अरे। अब थाहै छैन कति हो ठिक्क भनेको। अनि
लामा।
यस्तो छ, कोभिडले चाहिँ गोरुलाई जिस्काएर धराउँछ छ। यो चाहिँ खप्तड जाने बाटो, यो गाडी हिँड्ने बाटो खास अरू बेला यो बर्खाले गर्दा यस्तो भएको छ। यो बाटो बन्न कहिलेसम्म टाइम लाग्छ थाहा छैन। सो हामी त्यसमा अब के भन्ने, बनाउँदाखेरि बिना राम्रो प्लान भएर नभएर यस्तो भएको हो कि अथवा हाम्रो भौगोलिक धरातलको कारण सडक बाटोलाई नसुहाउने स्थान भएको हो कि, त्यो चाहिँ अलिकति अब गहन कुरा परे। के भयो?
यो ठाउँको नाउँ
अब
बदेडा।
अब कति टाइम लाग्छ यहाँबाट हामी खप्तड पुग्न?
खप्तड पुग्न त लाग्छ धेरै, 3-4 घन्टा होइन?
कति? ए
खप्तड
कपडा पाटो पुग्न 4 घन्टा नै कति लाग्यो, दिसु लाग्ला।
लास्ट गाउँ पुग्न काँडा
काँडा पुग्न त त्यही 3-4 घन्टा लाग्छ।
पुग्छ है। खाना खान कहाँ पाउँछ अब?
खाना खाने टाइम उता डुकुर्सेन पाउँछ।
कति बेर लाग्छ?
यहाँबाट आधा घन्टा।
औ यो औ कोभिड औ यो अनि खप्तड जाने बाटोमा जाउँ। औ लडेर भाँच्छ होला खुट्टा यार। कोभिड भाँच्छ चाहिँ कोभिड लड्छ भनेको, लड्छ भनेको। ल यहाँ यहाँ ल ल के भएको यो? यहाँ आइज। कति कुदेको सारा इनर्जी, बिस्कुट खाएर यत्रो इनर्जी आयो। आइज यहाँ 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 कोभिड फेरि यहाँ भनेको यहाँ। कोभिड चाहिँ कुदेको कुदेको जस्तो थाकेर भोकै छ र पनि कुदेको कुदेको फेरि यहाँ ल्याऊ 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 भनेको। न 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 ल्याऊ जा जा। यो खप्तड जाने बाटो चाहिँ हामी यस्तो मजाको बाटोबाट हिँड्दैछौँ। जाउँ हेर्न सकिन्छ, यस्तो बाटो छ। के हो?
ढुक्क छ उता।
अर्को पनि
जाउँ।
पुरा जुक्का लागिरहेको छ खुट्टामा, जुक्का मार्दै खप्तड यात्रा गर्दै। सो गाइज, यो पनि एउटा एकदमै रमाइलो ट्रिप छ। हामी खेतै खेत यात्रा गरिरहेछौँ। एकदमै लामो झर्ना छ, हेर्नु सक्नुहुन्छ। त्यहाँबाट तल माथिबाट आएको छ, तलसम्म जान्छ झर्ना।
यो झरनालाई के भन्छ है? यो झरनाको नाम चाहिँ के हो थाहा छैन अरे, तर बबाल झरना छ लामो, एकदम मजा आयो झरना हेरेर। करिब 12 बजे हिँडेको, अहिले 3 बजेर 39 मिनट गइसक्यो। 1 2 3 4, 4 घन्टा भइसक्यो कन्टिन्यू वाक गरेको। 1000 हाइट पनि माथि चढ्न आँटिसक्यो। अनि जुका चाहिँ एकदमै लागिरहेछ यहाँ, यस्तो पानी परिरहेछ होइन। अनि जुका चाहिँ यो घाँसमा एकदमै धेरै छ। अनि खाना पनि खान भ्याइएन आज, किनभने लोकेसन र टाइमिङ मिलेन। यस्तो भएको छ नि खुट्टा जुकाले खाएर, हेर्न सकिन्छ। यस्तो छ है। जुकाले टोकेको पनि खोइ के एउटा थेरापी भन्छ, राम्रै हुन्छ अरे। यसो खाओस् जुकाले पनि अलिअलि चिल गरोस् न, खप्तडको जुका पो त हौ, रोगी त हुँदैन होला नि यहाँको। मेरो जुत्ता चाहिँ दुई जोरे पानीले पुरै भिजेर, चप्पल पनि अनि म्याटहरू बाटोमा छुट्यो। नाटेश्वरी मन्दिरबाट तल झर्दाखेरि भिजेको जुत्ता लगाएर हिँड्दा चाहिँ एकदमै खुट्टा पोल्न थाल्यो धेरै बेर ढाडिएर। अनि चप्पल किनेर आएको। चप्पल लगाएर हिँड्न अलिकति गाह्रो भइरहेको छ, चिप्लो ढुङ्गा छ, चप्पलको ग्रिप राम्रो नहुँदा हिँड्नलाई अलिक डर भइरहेछ। एकदमै उत्सुकता बढिरहेछ। खप्तड मेरो तेस्रोपल्ट यात्रा हो। फर्स्ट टाइम म 2010मा आएको थिएँ, त्यसपछि म 14मा आएको थिएँ होला सायद साइकल लिएर, अनि अहिले 21। यो मेरो तेस्रोपल्ट यात्रा हुँदैछ। खप्तडपछि मलाई रारा पनि मेरो तेस्रोपल्ट पुऱ्याउने टार्गेट छ योपल्ट। Let's see, हेरौँ स्वास्थ्यले खुट्टाले साथ दिउन्जेलसम्म योपल्ट यात्रा गर्ने हो। जे परे परोस्, एक महिना चाहिँ हिँड्ने भनेर हिँडेको, बरु अब चाहिँ जेसुकै होस् बरु सकियोस्, सकिने भए पनि भनेर जागिर सागिर जेसुकै जाओस्, म यात्रा गर्न निस्केको। जुका आइसक्यो, त्यो दामी पानीको खोला खोला हिँड्नु परिरहेको रहेछ। यहाँ एकजना बुवालाई भेटिरहेको छु मैले। हेर्नु उहाँको घर कहाँ रहेछ, के गफ भन्नु भयो। बुवा नमस्ते, कता घर?
नमस्ते। छपरा गाउँ।
छाप्रा गाउँ।
नै छान्ना।
छान्ना?
अँ।
छान्ना यताबाट जान्छ?
छान्ना यो बाटो लसुके बाटो जान्छ नि।
ए छान्नाबाट पनि त उता खप्तड निस्किने ठाउँ छ नि होइन?
अँ, छ छ।
ए
छान्नामै ठिकै हाम्रो गाउँमा ठाडै बाटो छ, त्यहाँ घर गाउँ।
मेरो उता पूर्व सुनसरी।
ए। अँ।
अनि हजुरको छान्नामा कहाँ हो?
छान्ना त्यही हो, घाटखोला गाउँपालिका।
म पहिले आएको थिएँ क्या त्यहाँ।
सानो धेरै।
अनि हजुर कति बेर पुग्नुहुन्छ छान्ना आज?
छान्ना।
हेलो एभ्रिवान गाइज, अहिले चाहिँ करिब 10 बजिसकेको, 10 बजेर 22 मिनट गयो। अहिले चाहिँ म यो बाजुराको काँडा भन्ने ठाउँमा आएको छु। अनि म बसेको ठाउँ चाहिँ कस्तो छ भोलि बिहान देखाउने कोसिस गर्नेछु। अनि खानासाना खाइयो, खिर खाइयो, यहाँ गोठबाट दुध ल्याएर पकाएर एकजना दाइले मजाले मिठो बनाएर खुवाउनु भयो। अनि कोभिड पनि अहिले यहीँ छ, यसरी सुतिरहेको छ यो होइन, एकदम भोकाएको थियो। अनि म बसेको ठाउँ चाहिँ कस्तो छ भोलि बिहान फेरि देखाउनेछु। सो करिब आज 8 घन्टाको, 8.5 घन्टाको निरन्तर यात्रापछि ठ्याक्कै हामी 9 घन्टामा चाहिँ यहाँ आइपुग्न सक्यौँ। सो आजको यात्रा एकदम राम्रो भयो, किनभने गन्तव्यमा पुग्नु ठुलो कुरो हो, जति नै हिँडे पनि। ल सबैलाई शुभरात्रि, गुड नाइट। जाउँ जाउँ जाउँ, हिँड हिँड। ल बास बसेको ठाउँबाट दाइले चाहिँ बाटोमा खाजाको लागि भनेर मकै पठाइदिनु भएको थियो, अनि आलु पनि छैन, आलु र मकै छ। अब हाम्रो आजको चाहिँ खाजा यही हो।